कहाँ टाइमै भएन। अनि अस्तिको बेलुकातिर आइयो मास्तिको र मास्तिरै, अनि हिजो पनि राति राति 10-11 बजी आइयो।
खै मेरो पन्जा दिनु न।
भेटै भएन नि। मेरो पन्जा झिक्नु भएन, गाडीमा पछाडि ब्यागमा छ भने होइन।
ला पन्जा हराएको छ है, मेरो पनि भयो कि छैन? छैन। लु जाउँ, सपनाले मान लाग्छ। खुर्पानी नलानु भनेको हो।
खुर्पानी त हाले त गाडीमा।
लगेन अरे, लगेन अरे।
हो र, कहाँ छ त खुर्पानी?
खै तल कहाँ यहाँ मन्दिरमा आइज भन्दैछ के अरे।
ए
त्यो माइक अलिक माथि लाउनु, अब हिजो अलिक आवाज आएन त पुरा तपाईँको।
अहिले त माथि लाग्यो। भिडियो अन भइसक्यो हो।
अन गरिसकेँ मैले।
खुर्पानीको फेरि लफडा बनाएको है।
हँ?
खुर्पानीको नलगाएर लफडा बनाएको।
होइन लानु भने होइन।
होइन त्यो त गाडीमा हाल्नु भनेको थियो, मिलन दाइले हालेन भने क्या हो।
खै मैले पनि त्यो गाडीमा हाल्नु भनेको थिएँ, हालेन भने के अरे भन्छ के अरे त्यो बहिनीले।
ती बहिनी पर्खेर बसेको छन्।
अँ तल कता मन्दिरमा पर्खेर बसेको छन् अरे।
लु हामी चाहिँ खिजिदेम्वा गाउँपालिकाको
लोसो होइन त्यो खुर्पानी कहाँ बोक्ने त यार फेरि यार।
हजुर?
खुर्पानी कहाँ बोक्ने यार?
खुर्पानी नभए यहीँ पछाडि चिया पाउँला।
झोला कस्तो छ?
यो हजुरको?
होइन होइन, त्यो बहिनीको नत्र लेगार्नु झुन्डाउनु मिल्थ्यो।
हुन्थ्यो न, प्लास्टिकहरू हालेर भन्छ। यो लगिदिनुपर्छ है म्याडमहरूलाई, कहाँ यहाँ
म त लान्न है। आएन साथीहरू?
म्याडमको यहीँ रहेछ।
हुँ?
हस्पिटल, यही हस्पिटल रहेछ।
कुन?
यो माथिको बाटोमा। अमृत कहिले जाने हो त?
अमृत आज जाँदैन, सुतेर बसेको छ। मैले फोन गरेँ, सुतेर बसेको छ।
कमलाहरू सबै हिँड्ने त आज।
हुँ?
कमलाहरू सबै हिँड्ने त।
कुन गाडीमा गए?
अगाडिको।
त्यो रातो गाडीमा हो कि कातीको गाडीमा?
हजुर। अँ अघि हेर्नु न, उहाँ दिपक दाई हराउनु भयो, अनि त्यहाँबाट हजुरलाई कल गरेको थिएँ, आइसक्नुभयो। हामी हिँडिसक्यौँ यहाँ पसलबाट।
यो नाम मन्दिर कति हो? कहाँ कहाँ हो मन्दिर? सपना नम्बर छैन?
सपनाको छैन। मन्दिर भनेको बाटैमा होला।
खै म मन्दिरमा छु भन्दै गरेँ, कहाँ कुन मन्दिर हो? हिजो मन्दिर देखेको कतै?
मन्दिर देखिएन, मैले त याद गरिनँ सर।
मैले पनि याद गरेँ, खै के मन्दिरमा छु भन्दै थिएँ मलाई।
फोन गरेको?
मैले त अस्ति तिलकसँग नम्बरमा आएँ नि त।
ए फोन गर्न चाहियो।
मिटिङमा आइज भने नि, भरे त मिटिङमा आइनँ।
तर जता पनि मान्छेहरू अलि भर्खर थियो नि त, अलिक अपरिपक्व पनि थियो, राम्रोसँग बुझेको थिएन। उनीहरूको स्कुल भयो भने राम्रो गर्छ।
ती त मेरा नाता पऱ्यो।
मन्दिर कता हो? मन्दिर कहाँनिर हो? मन्दिर कहाँनिर हो? त्यहाँ हाम्रो खुर्पानी ठिकै छ नि त, सपनाले ल्याएको छैन अरे।
हट धुलो मुढा उडेर मरेको गएको थियो।
अनि एउटा गाडी र ट्र्याक्टर अगाडि लाग्यो भने त सर, यो बाटोमा त आज कुन बाटो पो जाने हो? मोराहरूले कुन बाटो जान्छ?
है
अस्ति आएको त उकालो
कसले हराउनु आएको? अर्को बाइक आएछ?
होइन होइन, उही हाम्रो साथीहरूले। मलाई यिनीहरूले यो मेखराजलाई पनि बाइपास हान्छन् कि, मेखराजलाई पनि यो हुँदैन कि, ठाउँ राम्रो खालको दिँदैनन् कि भन्ने सोचेको थिएँ क्या हिजो अस्ति आउँदाखेरि।
हँ? कसले? किन मेरोलाई त दिनुपर्छ भन्ने थियो त।
होइन होइन, मैले भन्न खोजेको अब अध्यक्ष पनि बस्दिनु भनेको छ, सचिवमा बस्दैन होला, गाह्रो पो बनाउँछन् होला भनेको थिएँ। के हो भने जस्तै भयो। अनि त्यो हजुरले कति विचार गर्नुभयो, त्यो डबली तामाङ भन्ने मान्छे नि खट्ने मान्छे रहेछ त्यहाँ।
डबली तामाङ?
हजुर।
कसो डबली तामाङ?
उपाध्यक्ष क्या।
ढकल तामाङ, ढकल।
ए ढकल, ढकल।
कि ढकल छ
ढलक ढलक।
ढलक। तर बिहानै आएछन्, आएर त्यसपछि सरसफाइमा लाग्यो बिचरा, पनि सरसफाइ लाग्यो यताउता। म त छोपबहादुरको काम पनि त्यस्तो केही नभन्दा पनि बेलुका त बुढा के भन्छन्, ए सुरु नगराइन्छ, म त यहीँ भुइँमै सुतिहाल्छु त, कति यस्तो यस्तो भन्छन् बुढा। फेरि यता बस्छ साथीहरू, हामी चाहिँ जाँदै गरौँ क्या हो, भेटिहाल्छन् माइला।
मन्दिर कहाँ भन्नु त? हामी मन्दिर जान्छौँ भन, सोध्नु।
हेलो, मन्दिर कहाँनिर हो? मन्दिर कहाँनिर हो? हजुर, तपाईँले घिउले गर्दा चाहिँ अप्ठ्यारो हुन्छ कि जस्तो लागेको छ।
के त्यो बोक्न अप्ठ्यारो भयो?
होइन, तपाईँलाई
मलाई केही पनि भएको छैन अप्ठ्यारो।
बोक्न त मलाई के अप्ठ्यारो हुन्छ?
अप्ठ्यारो भने लेगारमा झुन्डाउने।
होइन, नझुन्याउने घिउ त मेरो खुर्सानी प्यारो छ भने खुर्सानी झुन्याउने।
ए घर जाँदा जहिले पनि म घिउ लिएर आउँथेँ।
ए फेरि म्याडम आउनु भएको छैन पालिका
अह
बुटवलतिर गाउँै ल्याउनु भएको छैन?
छैन हौ, छैन। अह
ए खै किन अनि त्यति साह्रो
म धेरै जस्तो बाइकमा आउँछु, ऊ बाइक चढ्दिनँ भन्छ,
मोटो हुनुहुन्छ कि के हो?
पातलो छ, ऊ बाइक चढ्दिनँ भन्छ क्या।
ए काठमाडौँतिर त चढ्नुहुन्छ नि?
कहाँ पनि चढ्दैन, कहिले अप्ठ्यारो परे मात्र हो, नै चढ्दैन।
ए आँखा टिपेर कुदाउँछ नि क्या मोटाहरू,
खै यस्तो त बाइकको पनि खतरा हो, मान्छे पनि खतरा हो नि त यार।
खतरा हो नि सर। अब कति कति 2 मिनट सुत्ने के गर्न जस्तो
यहाँ कोही भेट्यो भने मन्दिर सोध्नु है,
हुन्छ।
फेरि यिनीहरूलाई थाहा हुन्छ क्या, यहाँनिर यस्तो छ बाटो भनेर थाहा हुन्छ अनि दौडिन्छन् क्या यिनीहरू।
हिँडिराखेका मान्छेहरूलाई चाहिँ बेलुका फेरि भएको छ त्यहाँ बाटोमा पनि त्यहाँ अरू पार्टीका, तर म भनेपछि मरि हत्या गर्ने मान्छे छन् क्या त्यहाँनिर। बेलुका अनि हजुरहरू त्यहाँ हुनुहुन्थ्यो, एकदम पर म फेरि एक्लीमा त्यहीँ बसेको, अनि माइलाको भाइको श्रीमानी ल्याएर त्यहीँ राखेको मान्छे मैले, कान्छाको त्यहीँ राखेको।
म त साथी कहाँ गयो न तन्कन थाल्यो के भने गयो, बिहा नगरेको केटा त गर्दैछ फेरि
त्यस्तोमा छैन है सर, म त्यो कुरामा त एकदम सचेत छु सर। फेरि अब अरूलाई जे जे भने पनि तपाईँलाई मैले ढाँट्ने कुरा हुँदैन।
मन्दिर।
मेरो एउटा चाहिँ यहीँ काठमाडौँमै नर्सिङ गरिरहेको कि यही होला मैले। आमा सपना, हामीलाई चाहिँ अरूले धोका दिएर हो के? कुन हो घर?
भ्लग बनाउँदै मऱ्यो नि।
घर कुन हो?
उता छ हाम्रो 10 मिनट
आमा यत्रो खुर्पानी
नमस्ते फुपू।
नमस्ते
लेख्दै रहेछ हजुर।
घरमा गएको हिजो
कहाँ घर जाने, कतिखेर घर आउनुहुन्छ है?
अँ म त गइनँ, यतै बसेँ म त।
कसमा बस्नुभएको?
सपनाले पो
त्यो के हो हाम्रो 7 नम्बरकोमा
नरेश
17 7 होइन नि 8।
छ त, छत्रकोमा 8 हो
छत्र बस्ने देख्यो होला।
ए हो, म त दिएको भनेन नि त।
हजुरले त्यसमा डबल प्लास्टिक छ सर, त्यसमा
कहाँ
भ्लग बन्ने हुँदै मऱ्यो नि फेरि
छैन।
म को ए त्यस्तो त गाह्रो केमा पाउला त है।
खाँदै जानु बाटोदेखि सुरु गर्दै। तपाईँ पत्रकार हो र?
म होइन होइन, भलकको हो क्या यो।
यहाँ हाल्नु न हौ।
ए रोपेर आउने भनेको म त।
यता धान चाहिँ रोपेर जाओस् भन्ने कुरा।
ए अनि के प्र्याक्टिकलहरू भइरहेछ नि
प्र्याक्टिकल स्याक्टिकल के हुन्छ हाम्रो? केही त हुँदैन, 100 मार्क्स फुल त्यही थ्योरी अनि
बिबिएसको? थ्योरी मात्रै हो? एहे
सब थ्योरी हो।
विवेश होइन, कति पढेको हो, कति पढेको म काम चाहिँ मार पर्छ
काम मात्रै पैसा नि भँदै
मार्न मार
मारे।
काम गर्दिन हौ,
काम
छैन अरे। मलाई खोजिदिनु न त्यो ब्याङ्कतिर,
कस्तो कस्तो छैन अरे भनेको।
काम अलि राम्रो कामै पाएको छैनौ।
म कामै भेटाएको भए पो गर्छु। त्यो ब्याङ्कतिर इन्टर्न गर्ने खोजिदिनु न।
खै त्यो मामाले पनि चासो गर्नु
अस्ति मैले के भनेको, केही गर्छु कि गर्दिनौ भन्दाखेरि अनि सम्पर्क मञ्चमा सोधेँ होइन,
कहिले सोध्नुभयो मलाई?
त्यो भए मैले केही गर्दिनँ भने त काम गर्दिनँ पो भने त गर्छु भने सोध्नु भएन नि त। ब्याङ्कतिर इन्टर्न गर्ने त्यो बिगमार्टतिर खोज्नु न।
इन्टर्न गर्ने त फर्स्ट इयरमा कहाँ दिन्छ त नि?
किन दिँदैन? 11को बहिनीहरूले इन्टर्न गरिरहेछन्।
हस् दादा, हस् हस् हस्।
के खास खास
मुखी
ए गाडीमा सामान हालेको थियौँ मिनु।
गाडीमा उता
के चाहिँ त्यो
खिँदा एको।
होइन माथि र नजिक होइन ऊ
होइन टिकाराम दाइले खिसिर आइदिए अरे।
उकालो माथि उकालो पर्छ।
ए तल पो हो,
अँ
अँ मुनि हो।
म चाहिँ त्यहाँतिर पो होला क्या भनेको।
टिका
ए
ऊ त्यो डाँडाबाट मुनि हो यहाँ।
दाइ सिधा नै आइदिए।
ए त्यहाँबाट मुनि यो रोड कहाँसम्म पुगेको छ त?
अँ पारी
एउटा उता पारीको रोड जोडेको छ,
उता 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 ढोका।
ए
त्यो पारी काटेर आउनु। ल
ल फुपू ल
ल हुन्छ,
ल ल बधाई, ल ल ल नमस्कार, आरामै
ल
अब काठमाडौँ आएको बेला चाहिँ भेट्नुपर्छ है सपना।
जानु है, आरामै जानु है बधाई ल।
हस्।
ल हस् फुपू, मेरो कहाँ हाले यार?
अनि यही गफ गर्दै थिएँ, अनि ती उनीहरूका बाबुआमा ठ्याक्कै त मेरो घरभन्दा पारिपट्टि मेस्तीका रहेछन् क्या पुराना। अनि बाबुआमै पहिल्यैदेखि उता गएर बसेका रहेछन् इन्डियातिर, सिक्किमतिरै। अनि ल आइज नि त नेपाल आएर पढ भनेको, यहाँ आइ पोहोर साल होइन परार साल पोहोर साल नाम निस्केन। त्यो उहाँ इङ्ग्लिसको इङ्ग्लिस पढेको, यहाँ इक्जाम नेपालीमा पढ्यो। अनि नेपाली नबुझ्ने भएर बिचरा अनि फेरि अनि पोहोर चाहिँ नाम निकालेर अनि अहिले त्यो एमडीमा पढ्दै थिएँ। अनि मेरो त्यो एउटा हो सर म चाहिँ। अनि घिउ त बोकेको त्यसलाई कहाँ छोड्नु त।
घिउ बोक्यो नि भनौँ भनौँ
अनि त्यही छ मेरो चाहिँ, त्यो कुरा मैले कसैलाई भनेको पनि छैन, घरमा थाहा छ। अनि अब तपाईँलाई त मैले कुनै कुरा ढाँट्दै ढाँट्दैन। अनि मेरो चाहिँ एउटा हो। अनि बिहा नगरेको मान्छे भन्नुको राम्रो सरले भन्नु थियो भने त सर त्यस्तो छैन सर, छ त्यस्तो कुरा छ। अहिले बेच चाहिँ गर्ने कुरा पनि छैन। अब म पनि पढ्न लागेँ सर, अब ब्याचलर पहिला सकाउन पऱ्यो, फेरि बिहा गरेपछि त्यही त हो नि, के मिलाउनु पर्छ के मिलाउनु पर्छ, अनि खर्च अझै राम्रै खर्च लाग्ने रहेछ। अनि फेरि बिहा गरेपछि उता बाबुआमाले खर्च दिएनन् भने यता फेरि लफडा छ। ए डोर्याउँदाखेरि पनि गोरु जोत्ने रहेछन् है सर, यो डोर्याउँदाखेरि पनि गोरु जोत्ने रहेछन्।
जोत्छ नि,
अनि मकै उठ्छ नि त यत्रो भएको मकै।
फेरि उठाउनुपर्छ मान्छेले, ए कोदालो ल्याएर पस्नुपर्छ नि त।
ए ए अनि जरा सरा त मचाक्ने चाहिँ हुन्छन् होला त,
त्यो त अब कोही बिग्रिन्छ कोही नासिन्छ।
मानिन्छ। खास मकै गोड्दा चाहिँ जरा काट्ने, डोर्याउँदा चाहिँ माटो भर्ने गर्छन्। खेत त राम्रो खेत। साथीहरूलाई त तलको बाटो जाउँ भनौँ है भएको
हेर मरिँदैन, उनीहरू हिँड्ने बाटोमा हिँड्यो होला।
हुन्छ त। अब यो ओह्रालो अझ धेरै छ नि,
यो 2 नम्बर 3 नम्बर
यो त 2 नम्बर, ए 2 नम्बर होइन नि 3 नम्बर। 2 त उँभो, 2ले यो एरिया केही नछुँदो रहेछ क्या सर। फेरि 3 चाहिँ माथि उयो पारीको डाँडै डाँडामाथि खोले देम्बा छ अरे ठ्याक्कै।
3 चाहिँ
अँ यता यता अनि त्यहाँबाट ऊ पारी, फेरि पारी 4 पनि छ नि, नेवारेभन्दा अलि वरसम्म फेरि 4 छ, अलिकति पल्लोपट्टि 4 छ, अनि फेरि पल्लो गाउँ चाहिँ 3 छ क्या। त्यो पारी गाउँमा त सबै ढलान घर बनिसकेको छ नि अहिले। यहाँनिर
यहाँ यो बाटो म आउँदा पहिला यस्तो थिएन नि, यस्तो थिएन,
थिएन है, यो सोलिङ सोलिङै थिएन होला, अनि दुईपट्टि त भङ थियो होला ट्र्याक्टर।
सोलिङ थिएन।
त्यही हो, यहाँ बसेको सर।
अस्ति हामी यहाँ बसेको यहीँ होइन?
यो चाहिँ एउटा ऐतिहासिक डाँडा पनि हो अरे। तल पुर्खादेखि त्यहाँ चौद्वार रहेछ पुरानो। अनि आउने उँधो भारी बिछाउँदा के अरे उँधो भारी खोर्सानी बिछाउने।
यो तलतिर पनि गाह्रो छ नि बाटो यार।
हजुर हो, यहाँबाट तल पनि बाटो खराब छ। जानको लागि त्यो अमृतको घरको बाटो होइन, उतापट्टिको बाटो ठिक होला है सर है।
अब
बस ड्राइभरहरूलाई त म त मान्छु हौ सर। अब के साना साना जन्तीमा तर हुन त नेपालको हाइवे पनि कुनै कुनै ठाउँ त के भन्न सकेका छैन। सुदीप दाइले त त्यो अस्ति हामी हिँडेको त गऱ्याङ गुरुङमा त कहीँ नहाली ल्यायो यार बाइक।
कहिले?
अघि बिहान आउँदाखेरि।
मैले भनिहालेँ नि, तिनीहरू त यहाँ यस्तो यस्तोको त राजा हो त यिनीहरू।
हो त रहेछ त, तिनजना हालेका छन् यहाँ थिएँ यत्रो यो सानो साइकल हिँड्ने जस्तो बाटोमा कहीँ हालेको त्यो के अरे त्यो सोलिङमा अघि माथि।
अँ
बुढाको त सबै कुरा राम्रो रहेछ सुदीप दाइको। म त त्यहाँ पुगेको थिइनँ नि
कहाँ?
सुदीप दाइकोमा।
घरमा? म पनि गएको थिइनँ।
म्याडम पनि धेरै कुरा बुझ्ने रहेछ नि सर। मैले भनेर आएँ मेरो एउटा माग पुरा गरिदिनु अब।
के माग गरेको त्यस्तो?
लु छिटो अर्को साल आउँदा छोराछोरी चाहियो भने म्यामलाई पनि भने सरलाई पनि भने। हाँस्छन् दुईजना मरिमरि। त्यो गम्बुले फेसबुकमा हालेको है यति पो रहेछ क्या हो।
के?
बाटो।
कस्तो बाटो हालेको छ?
पिच गऱ्यो भनेर हालेको थियो नि।
पिच त होइन नि त,
पिच त होइन,
अर्को चाहिँ पिच, यो अर्को बाटो पऱ्यो होला सायद। म त्यो बाटो हिँड्ने छ एकचोटि, धेरै छैन।
ए मैले बुझेँ लु, माथि कोलथलीको बाटो गरेको छ पिच।
खै कहाँको हो?
सरहरूको जाने बाटो क्या।
झरौँ क्या गाँठे यहाँ एकछिन।
झरौँ है।
झरौँ।
किन त्यो हो त, हो त बरु।
कपडाको लड्यो भने गाह्रो जान्छ क्या, हो कि होइन? म झर्छु एकछिन।
ए खुर्पानी पनि।
के? ओहो बान्नु बान्नु त
खाना गाएर लगाएपछि त फ्रिजमा
होइन। अस्ति यो बाटो यस्तो देखेको थिइनँ नि मैले त यार, के हो?
मैले पनि त देखेको थिइनँ।
यस्तो लागेको थियो नि त मलाई।
उकालो उकालो हाल्नुभयो।
ल आउनु आउनु।
तल पनि त्यस्तै होला।
होइन त्यहाँ यसो बाटो हेर्दै डर लाग्यो क्या मलाई।
अब हेर्नु कस्तो छ त नि, ठाडो छ।
घप्राएको लड्यो भने त लड्यो त यार।
लडाइँ हुन्छ नि
साधन त बनाउला,
मान्छे।
मान्छे घाइते भने
तपाईँको भुँडो अझै दुखेको होला,
मैले त घाइते भने त
खाला उकाइदियो क्या हो।
फेरि यस्तो क्या, हामीले त्यो अगाडिको जे कुरा पनि अगाडि हेरियो भने डर लाग्छ क्या।
हजुर डर लाग्छ हो,
त्यहाँ नहेरिकन सुइँ सुइँ गयो भने जे पर्छ पर्छ गरिन्छ होइन।
जे भन्छ जे हुन्छ भइहाल्छ।
अनि मैले चाहिँ यसो अनुहार मेरो ऊ तल गएछ क्या,
ए खाल्टोमा खाल्टो ढुङ्गो
खाल्टो र त्यो ढुङ्गोमा है।
फेरि गएर त्यही ढुङ्गामा पार पर। त्यो ढुङ्गा चाहिँ फेरि थाई ढुङ्गो होइन रहेछ, सर्नेवाला ढुङ्गो रहेछ।
अनि
पछाडिको टायर परेको छ क्या है सर?
म चाहिँ यस्तो कुरामा धेरै बल गर्दिनँ,
गर्नु पनि हुँदैन सर।
त्यही बल नगरेर बाँचेको हो कि जस्तो लाग्छ।
हो नि तपाईँको त हिजो आफूले पनि भन्नुभयो, अनि मैले त्यो कुरा हजुरको त्यो कुरा सुनेपछि त आत्मबल तपाईँसँग डेन्जर छ भन्ने कुरा मैले त्यसरी बुझेको।
होइन, आफूले गर्छु भनेको कुरामा जुन चाहिँ चिजमा हरेस खानु हुँदैन, सबैले मान्छेले गरेको काम नै हो, सकिन्छ।
हजुर हरेस खायो भने चाहिँ बिचरा कति वर्ष हुनुभएको बा हो, बुढा बा हुनुहुँदो रहेछ। नमस्ते है बा।
नमस्ते के केही दिन पाए पो हो नि त,
अब फुल पनि दिउँ भने
यहीँ छ
यहीँ थियो, अरू हामीसँग भएन। यसो विचार गर्थेँ क्या सर, तर यतिको उमेरसम्म त नबाँचेला, हामी यस्तो हुँदाखेरि कस्तो होला, गाउँ कस्तो होला, समाज कस्तो होला, यतिको उमेर हुँदाखेरि त सर। अनि यो खोइ मान्छेको के हो सर, यस्तो बुढो होइएला र भन्ने पनि लाग्छ क्या कहिलेकाहीँ। अनि अलि बच्चा बेला हुँदाखेरि मेरो पनि दारी आउला नि त भन्ने हुन्थ्यो। अनि यस्तो यो सबै कुरा परिवर्तन भएको, तर फेरि हामीलाई परिवर्तन भएको केही लाग्दैन, आफूले जस्तो छु त्यस्तै लाग्छ मलाई चाहिँ है सर। हजुरहरूलाई कस्तो लाग्छ?
सबैको त्यही विचार छ नि। तर यो गाडी टाप कुदेछ यहाँ चाहिँ,
होइन, यही पर साल्टुमा होला, यही फाल्टोतिर तल कता छ। त्यो मान्छे नि बिन्दास छ नि त है, त्यो मान्छे नि अलिक धेरै लडाइँ गरेको मान्छे जस्तो
यस्तो नि त धेरै लडाइँ गरेर मान्छे नि काम छैन नि त,
काम छैन सर। कहाँनिर कसले छक्ला कहाँ छ, अब धेरै छ अनि ठिकै भएपछि कसलाई
तर भाग्न जान्दछ नि फेरि हो।
ए
यो भाग्यो नि त, मलाई पनि थाहा छ नि कथा यिनीहरूको।
तपाईँले फेरि यस्तो कुरा चाहिँ सबै ठ्याक ठ्याक कसले ल्याइपुर्याउँछन्। यो सुझिँदैन अचम्म पर्छ।
हो नि, म धेरैसँग कनेक्सन छु नि त,
भक्त दाइलाई थाहा नभएको कुरै हुँदैन, सुजन दाइ केही पनि भन्नुहुन्थ्यो।
भाग्रा पनि जान्दछ यो कान्छा।
दादागिरी पनि गर्ने, भाइ पनि आउने। त्यो बुढालाई मैले देखिनँ। यही गाडीमा होला है सर, त्यो अगाडि गाडीमा गयो होला,
होइन, त्यो गएदेखि त्यो माथिको रातो गाडी जानुपर्ने हौ, पछाडिको अगाडिको त खिची कातीको गाडी हो,
अगाडिको है पछाडिको। ए अनि फेरि खिचीगाडी अनि त्यो अनि कमाराहरू कसरी आयो त त्यहाँ फेरि अगाडिकोमा?
खिची काती होइन राउदोलो कातीको त तल झऱ्यो होला नि त्यो। विजयलाई त माथि काटिदिने भन्दै थियो टिकट नि
ए त्यसो पो रहेछ क्या। हो हो हो,
उसले, के भन्छ होटलवाला के हो छत्रले।
खतरा। खास नाम खतरा रहेछ नागरिकताहरूको, पछि गाउँतिर नमराज नमराज भन्छ, नागरिक पनि खतरा भनौँ धेरैले चिन्दैन फेरि गाउँमा। अब हामीलाई चाहिँ फेरि यतातिर आउँदाखेरि खतरा भनिन्छ, गाउँतिर जाँदा नमराज भन्छ। मेरो भाइ के गरिरहेको छौ? अनि खाना कति बजे हो? सुन न, म यहाँ सिरिसी आइपुगेँ होइन बाबु। म त्यहाँ त्यो तिमी पाँच खाल होइन त बस्ने? म अलि ओर आइसकेपछि फोन गर्छु तिमीलाई। म 10 मिनट जति त्यो धुलीखेल जान्छु भन्यो भने दिन्छ होला नि? दिँदैन है? भनेपछि यो पाँच खाल कहाँनिर हो बाबु? आर्मी ब्यारेकभित्र हो? ल ल, म त्यहाँ धुलीखेलबाट त्यो 10 मिनट जति लाग्छ भनेको होइन त
कहाँ बढी लाग्छ, पाँच खाल त यहाँ हो त गाँठे आर्मी ब्यारेक।
हिँडेर जाँदाखेरि? ए बसमा 15 मिनट लाग्छ। ल बाबु, ल ल, म त्यहाँ आएपछि त्यहाँ यसो निस्किउँला नि। अनि त कागजपत्र ल्याएको थियो। म त फेरि यस्तो मान्छेको चाहिँ काम गर्दैछ मन लाग्छ क्या सर, के लाग्छ।
के काम हो र, के काम?
हजुर त्यो डकुमेन्ट छ र त त्यो लगिदिनु पर्यो भनेर त्यो खतरा बिर्दिन कराइदिन्छ कि भनेर।
के हो यो?
के गरिरह हो?
के
त्यो
हजुर?
लास गाड्न लागेको।
एकछिन रोकेर हेर्नुहुन्थ्यो, यस्तो अप्ठ्यारो बाटोमा रोकेपछि उठाउन गाह्रो हुन्छ क्या फेरि बाइक।
त्यही त, त्यही त, उकालो फेरि त्यहीँनिर टाढै रहेछ।
मान्छे त थुप्रो छ त।
अँ, थुप्रो रहेछ गाउँघरमा। यतिखेर बिहान बिहानै मान्छे फेरि मान्छे त्यस्तो घटना भयो भने आइहाल्छ नि सबै।
के तामाङहरू हो क्या हो?
होइन होला सर, क्रिस्चियनको प्रार्थना होइन सर हजुर?
अनि किन क्रिस्चियन क्रिस्चियन हो र?
क्रिस्चियन होला नि, यहाँ त छैन नि तामाङहरू। तामाङहरूको त खोल्छ नि सर, डाँडामा लगाएर तामाङ गोर्खा त खोल्छ नि। अन्त प्रकाशको भाइ फेरि पास्टर रहेछ, ठुलो पास्टर अरे।
कुन
त्यो कामको चाहिँ
कुन प्रकाश
त्यही हाम्रो प्रकाश हौ।
पास्टर अरे?
अँ,
कहाँको पास्टर अरे?
काठमाडौँमा हो अरे, खालि यता यो रामेछाप आउने, सिन्धुली आउने ठुलो पास्टर रहेछ न। त्यो पास्टर भनेपछि के कोर्सहरू केही सब्जेक्ट गर्नुपर्छ?
पढ्नुपर्छ भन्न भन्नु मिल्दैन, बाहुन जस्तै होइन, तर
ए हेलो नानीहरू,
बाइकमा हावा गएछ क्या हो।
टायरमा
अँ
तल ग्यारेजतिर छ, त्यहाँ गएर हान।
अमृतको घरमाथि गाह्रो छ अब एकचोटि
अमृतको घरकै बाटो जाने
त्यही बाटो त जाने अब, यो बाटो त कहाँ
होइन नि, ऊ परबाट छ नि।
होइन,
हो है सर,
त्यो बाटो जाँदा त माथिबाट जानुपर्छ अघि नै।
माथिबाट हो,
अँ
मलाई होइन जस्तो लागेको छ है सर।
होइन, अब त हामी त्यही बाटो बाध्यता। तर मलाई अघि माथिको डाँडो अस्ति जाँदा त्यति याद गरेको थिइनँ यार, अघिको डाँडो क्या त्यति याद गरेको थिइनँ क्या
हजुर, ए त्यो पुतल माथिको छ।
मैले झर्नु भनेको ठाउँमा क्या
अँ, मैले पनि त त्यो यादै होइन सर, तलबाट जाँदाखेरि त्यो
कसरी आँखा यार त्यसो तल पुग्यो, डर त लागिहाल्यो मलाई।
तल्लै जानु फेरि हजुरले त तल नहेरेको भएदेखि झार्न हुन्थ्यो।
अँ तल हेरिहाल्यो, डर लागिहाल्यो,
यस्तो रहेछ ओह्रालो, अनि
अनि ख्याप्याक्क लड्यो भने त लडिहाल्यो नि यार।
लडिहाल्यो नि
यो काठमाडौँको राडारहरूलाई यहाँ ल्याउनु पर्ने क्या यस्तोमा कुदाउन है।
हो। राजाहरू दिनमुनिको। तपाईँको फोन खोइ त?
यहाँ भिडियो बनाएको छ त
ए साथी, अँ, त्यो राइडर ल्याउनु पर्ने जाँठाहरू कोही बाटोमा कोही बाटोमा पनि पुग्थ्यो होला। अन्त त्यो गाडीमा चलाएर ल्याउने अनि चढाएर ल्याउने, तल त्यो अमृतको घर जस्तो माथितिर ल्याएको थियो नि त। यहाँबाट चाहिँ सुरु गरेर केटा हो। तर कोही नागाहरूले त भिडियो बनाउँछन् हो सर, त्यो अर्को माउन्टेन बाइकमा आम्मामामामा
होइन, ती त प्र्याक्टिस गरेका हुन्छन्
कि त फेरि हो यो के अरे यो यस्तै रफ बाटै चलाएको हुनुपर्छ है सर।
होइन, प्र्याक्टिस गरेका छन् क्या तिनीहरूले त।
ए
हामी लडेको अलिक तल हो,
ऊ कहाँ हुन्छ बुढा मान्छे, पिच छ क्या ऊ त्यो बाटो।
कुन
ऊ हामी अहिले त्यो बाटो जाउँ त, ऊ यो तलको आर्मी क्याम्प यहीँ अझै तलबाट हो क्या सर, हामी लडेको त कहाँ यहाँ हो र?
अलिक तल हौ,
है होइन होइन, यो घिउ चाहिँ झरौँ त झरी गरौँ अहिले तल
झरिहालेको पर्दैन। यस्तो क्या अफरोड के गर्नु,
गाह्रो छ
पिच बाटो जस्तो कहाँ हुन्छ,
हुँदैन नि सर,
दुःख सुख चल्नुपर्छ क्या।
चल्नु पर्छ
अफरोड त हामी चुनौती लिएर आएको हो नि, ओडा सोडा भनेन मलाई सहयोग गर्नु पऱ्यो भन, तिमीलाई सहयोग गर्नु पर्दैन साथी।
चुनौती हो नि।
गाउँ आएर घुम, गाउँको बस्ती बुझ, गाउँको मान्छेसँग कनेक्सन हौ।
हो
कहाँ आउँदैन कोहीसँग नभेट्ने, लुकेर बस्ने, कसैको काम गर्न नखोज्ने, को बिरामी भएर आएको थाहा छैन, को बित्यो थाहा छैन। नेपालमा जुन पोजिसनमा बस्यो नि,
हजुर
जुन सङ्गत गर्यो नि, त्यो सङ्गत भएको ठाउँमा, त्यो पोजिसन भएको ठाउँमा भोटरसँग प्रत्यक्ष भेटघाट होस् क्या,
हजुर हो
त्यसलाई चाहिँ हो क्या राजनीति।
राजनीति। अनि केन्द्रीय सदस्य भन्ने अनि गाउँमा छैन,
अब एलायन्स हो कि सेलायन्स हो कि मलाई त थाहा छैन, यसले के काम गर्छ थाहा छैन।
थाहा छैन। अनि मान्छेले केन्द्रीय सदस्य भन्यो भने गाउँमा कसले चिन्छ र हौ त्यो भन्ने
तर साथीहरूले हिजो मलाई चाहिँ अगाडि बोलाउनु हुँदैन थियो क्या,
होइन है सर, त्यो त गर्न पर्यो त है।
होइन?
अनि तपाईँले चिनजान गर्नु पर्यो भने भनेको
ए चिन्जान पर्दैन। ल अब चाहिँ झरौँ, यो यहाँनिर हो नि अस्ति
होइन नि बुढा, कहाँ यहाँनिर भनौँ अझै तल हो क्या।
ऊ त्यहाँ तल जानु त बार भएको ठाउँ, यहाँ लडेर घुँडा खर्क ठोक्को भने, लडेर घुँडा ठोक्को भने अहिले उठ्न सकिँदैन त नि।
यो पालिका अध्यक्षहरू यस्तो गर्छन्, फोटोभित्र हाल्छन्, काम गरी भन्छन्, कोही बाटोको गाह्रो छ हजुर।
यसको बाजे यो कमुलो रोडा ठाउँमा मलाई झ्याउ लाग्छ क्या, बाइकले भर पाउँदैन, बाइक चिप चिप बाइक चिप्लिहाल्छ।
अनि अमितेको यता यहाँ सुन सर, अमितेको यता उताबाट हो क्या
ए तर यो बाटो राति हिँडेको छु क्या, हाइटोको म बाइकमा हिँडेको थिइनँ, गाडीमा हिँडेको हो।
गाडीमा। ए हजुर
अनि पर कहाँनिर बाटो आउँदा अप्ठ्यारो रहेछ, अनि फर्केर फेरि हामी त्यही परको बाटो आयौँ गयौँ, उताकै बाटो आयौँ फेरि फर्केर।
हजुर त्यही बाटो। ए कसरी हिँड्ने बाटो हो। अनि
ओइ सरी,
के गरौँ, फर्कौँ क्या हो?
ऊ त्यहाँ चिप्लो भयो, पर्दैन।